नमस्कार। यो आज हामी यो सानो डेमो भिडियोमा यो हाम्रो 5 डेज एआई कन्टेन्ट क्रिएसन क्लासको बारेमा जानकारी लिन्छौँ। यसमा यो हाम्रो 5 डेज एआई कन्टेन्ट क्रिएसन क्लासमा हामीले अडियो स्टोरी बनाउने, अडियो न्युज बनाउने, साथसाथै न्यारेसन, भोइस ओभरहरू बनाउने, जुन टेक्स्ट टु भोइस रहन्छ भोइस डिजाइन युज गरेर। यसमा हामीहरूले नेपाली भोइस र नेपाली एक्सेन्टमै हामीले हाम्रो भोइसहरू जेनेरेट गर्न सक्छौँ। जुन जेनेरेट गरिएको भोइसहरू डिफ्रेन्ट टाइप्स अफ यो क्याटेगोरिजको एआई कन्टेन्ट क्रिएसन पार्टहरूमा युज गर्न सक्छौँ, जस्तै अडियो स्टोरीहरू बनाउने, अडियो न्युजहरू बनाउने र न्यारेसनको पार्टहरूमा। र यो कसरी बन्छ भन्ने कुराहरू हजुरहरूलाई लागेको हुनसक्छ। यसमा मैले एउटा सानो कन्टेन्टको डेमो छ, त्यो हजुरहरूलाई मैले देखाउन चाहेँ। यसमा हाम्रो नेपाली एक्सेन्ट र नेपाली टोनमै हाम्रो भोइसहरू जेनेरेट गर्न मिल्ने कन्टेन्टहरू हामी सिक्छौँ।
जीवन कुनै सधैँ सरल यात्रा होइन। हामी सबैले दुःख, सङ्घर्ष, असफलता अनि निराशाका क्षणहरू भोगेका छौँ। तर यिनै कठिनाइहरूले हामीलाई अझ बलियो बनाउँछन्।
यो टाइपको अडियो डिजाइन हामी सिक्छौँ। साथसाथै हामीहरूले image creation with different art style, साथसाथै क्यारेक्टर कन्सिस्टेन्सी या आफ्नै अवतार आफैलाई पनि त्यो इमेजमा राखेर आफ्नो ड्रेसहरू चेन्ज गर्ने, आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्ने, साथसाथै आफ्नो डिटेल्सहरू जस्तै हजुरहरूको स्ट्रक्चरहरू चेन्ज गर्ने, अनि त्यसपछि कुनै लोकेसन्सहरू चेन्ज गरेर अनि डिफ्रेन्ट आर्ट स्टाइलमा इमेजहरू हामी क्रिएट गर्छौँ। यो हाम्रो 5 डेज एआई कन्टेन्ट क्रिएसन क्लासमा है त। र यो जुन अहिले देखिएको इमेज छ, यो एउटा लेडीको इमेज, यो पनि एआई जेनेरेटेड नै इमेज हो। यसरी हजुरहरूले डिफ्रेन्ट सर्टमा र यो अहिले जुन लोकेसन पछाडिको ब्याकग्राउन्ड देखियो, यो नेपालको ब्याकग्राउन्ड देखिएको छ, तर हामीले यो न्युयोर्कको पार्कको अहिले देखिएको छ। यसरी नै डिफ्रेन्ट क्यामेरा एङ्गल र सर्ट टाइप साथसाथै इमेज, यस्तो टाइपको इमेजहरू हामीले क्रिएट गर्न सक्छौँ है त। र आफ्नै फोटो पनि राखेर यस्तो हेर्दाखेरि एकदम रियलिस्टिक टाइपको इमेजहरू अहिले हामीले एआईबाटै क्रिएट गर्न सिक्छौँ। र अर्को कन्टेन्ट हामीले यो 5 डेज एआई कन्टेन्ट क्रिएसन क्लासमा सङ क्रिएसन र ब्याकग्राउन्ड म्युजिक, जुन सुन्दाखेरि स्टुडियो लेभलकै हामीले सङ क्रिएट गर्न सक्छौँ अहिलेको समयमा, र ब्याकग्राउन्ड म्युजिकहरू डिफ्रेन्ट हामीले कन्टेन्टहरू बनाउने क्रममा हामीले ब्याकग्राउन्ड म्युजिकहरूको आवश्यकता पर्छ, गीतहरूको आवश्यकता पर्छ। त्यसको लागि पनि हामीलाई म्युजिकको नलेज नभए पनि एआईको थ्रुबाटै ब्याकग्राउन्ड म्युजिक र एआई सङ्ग्सहरू क्रिएट गर्न सक्छौँ। जुन अहिले देखिएको गीत छ, यो पनि एआई जेनेरेटेड हो। देखिएको अहिले भिजुअलमा देखिएको इमेज, भिडियो सबै एआई जेनेरेटेड हो। यस्तो तरिकाको हामी कुनै पनि युट्युबहरूमा भिडियोहरू बनाएर मोनिटाइज पनि गर्न मिल्छ, साथसाथै फेसबुकहरूमा पनि मोनिटाइज गर्न मिल्ने कन्टेन्टहरू क्रिएट गर्न सक्छौँ है त। र अब अर्को कन्टेन्ट हामीले 5 डेजमा सिक्ने कन्टेन्ट भनेको एआई बेस्ड भिडियो एड्सहरू पनि सिक्छौँ, जुन हजुरहरूले हाम्रो इन्स्टिट्युट साथसाथै हाम्रो एड देखेर म्यासेज गर्नुभएको छ वाट्सएपहरूमा र या फेसबुकको मेसेन्जरमा। र जुन अहिले देखिएको एड, यो टाइपको एडहरू पनि हामीहरूले एआई कन्टेन्ट क्रिएसनको यो क्लासमा सिक्नेछौँ है त। यो
के तपाईँ एआईलाई युज गरेर सोचेको जस्तो भिडियो बनाउन चाहनुहुन्छ, तर कसरी गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ? यदि हो भने स्किल्स इन नेपालमा हुँदैछ 5 डेजको एआई कन्टेन्ट।
यो टाइपको कर्पोरेट जुन गर्लले एक्सप्लेन गरेको एउटा एड छ, यो टाइपको एडहरू पनि हामीले यो 5 डेज एआई कन्टेन्ट क्रिएसन क्लासमा सिक्नेछौँ। साथसाथै बेसिक लेभलको ग्राफिक्स डिजाइनका पार्टहरू पनि सिक्नेछौँ, जुनमा हामीले बेसिक लेभलको आफ्नो बिजनेस अर्गनाइजेसनलाई सुइटेबल हुने एड्सहरू ग्राफिक डिजाइनर बिना पनि हामीले एआईको थ्रुबाट यो टाइपको, अब यो एउटा स्याम्पल एड हो रेस्टुरेन्टको, यो टाइपको एड पनि हामीले के गर्न सक्छौँ भने एआईको थ्रुबाट पनि क्रिएट गर्न सक्छौँ है त। र विभिन्न हजुरहरूको आफ्नो बिजनेस अर्गनाइजेसन के रिलेटेड छ त्यही रिलेटेडको एड्सहरू हामी क्रिएट गर्न सक्छौँ। र अब त्यसपछि हामीले यो 5 डेज क्लासमा युजिसी एड पनि क्रिएट गर्न सक्छौँ। यदि हजुरको बिजनेस अर्गनाइजेसनले कुनै प्रडक्टहरू सेल्स गरिराखेको छ, जस्तै हजुरको बुटिक छ या कुनै इलेक्ट्रोनिक पसल छ या हजुरको डिपार्टमेन्टल स्टोर नै किन नहोस् या हजुरको कुनै कस्मेटिक पसलहरू छ, यो टाइपको कन्टेन्टहरू हजुरहरूलाई कुनै मोडेल बिना, क्यामेराले सुट नगरिकन पनि आफ्नो प्रडक्टलाई त्यो मोडेलहरूलाई ह्यान्डल गर्न लगाएर नेपाली एक्सेन्टमै एउटा रियल नेपालीले बोलेको जस्तो तरिकाले हामीले युजिसी एडहरू पनि क्रिएट गर्न सक्छौँ।
हेलो केटाकेटी,
जस्तो यो एउटा ब्यागको एड हो, ब्याग पसल छ या कुनै हजुरहरूको सुज पसल छ भने पनि त्यस्तो खालको प्रडक्टहरू पनि हजुरहरूले के गर्न सक्नुहुन्छ, आफूले यसलाई मार्केटिङ गर्नको लागि अहिलेको समयमा कुनै मोडेलहरू हायर गर्नु पर्दैन, कुनै क्यामराम्यानहरू हायर गर्नु पर्दैन। यो हिसाबले युजिसी एडहरू पनि क्रिएट गर्न सक्नुहुन्छ।
लास्टै देखाउन मन लागेर टिकटकमा आएको हो क्या। अनि यो ब्याग चाहिँ प्राडा हो, प्राडा बुझ्यौ नि तिमीहरूले, मलाई लास्टै मन परेर ल्याएको हो। यसको डिजाइन एकदम स्लिक छ, लाइट वेट छ अनि मेटल चेन डिटेलिङले प्रिमियम टच दिएको छ। यो के हो थाहा छ? लुई भिटनको ब्याग। बबाल यार, लास्टै बबाल।
अब यो टाइपको कन्टेन्टहरू पनि हजुरहरूले युजिसी कन्टेन्ट भन्छ यसलाई, यो टाइपको कन्टेन्टहरू हजुरहरूले क्रिएट गर्न सक्नुहुन्छ। साथसाथै यति मात्र होइन कि न्युज च्यानल पनि हेर्दाखेरि एकदमै प्रिमियम स्टुडियोमै सुट गरेको टाइपको न्युज च्यानलहरू आफूले यदि हजुरहरू जर्नलिस्ट हुनुहुन्छ भने पनि न्युज च्यानलका कन्टेन्टहरू एङ्कर बिना कुनै स्टुडियो बिना पनि हामीले एउटा प्रोपर न्युज च्यानल पनि अहिलेको समयमा क्रिएट गर्न सक्छौँ। अब यसको एउटा स्याम्पल हेरौँ है त, यो 5 डेजमा हामीले सिक्ने एउटा स्याम्पल।
नमस्कार, म सुस्मिता गिरी। स्वागत छ आजको मुख्य समाचारमा। आज देशका विभिन्न क्षेत्रमा तिहार पर्वको उल्लासपूर्ण माहौल देखिएको छ। बजारहरू रंगीन बत्ती र फूलमालाले सजिएको छन् र सर्वसाधारणले खुसीका साथ दीपावली मनाइरहेका छन्। मौसम विभागका अनुसार देशका अधिकांश भागमा आज रातिदेखि हल्का वर्षा हुने सम्भावना रहेको छ, जसले पर्व मनाउन केही प्रभाव पार्न सक्छ।
अब यो टाइपको एकदमै हेर्दा रियलिस्टिक टाइपको हामीले एडहरू, यो न्युज च्यानलहरू पनि हामीले के गर्न सक्छौँ भने बनाउन सक्छौँ यो 5 डेज एआई कन्टेन्ट क्रिएसन क्लासमै। र त्यसपछि हाम्रो अर्को कन्टेन्ट भनेको हामीले यो 5 डेजमै सिक्ने एक्सप्लेनरी भिडियोहरू, जस्तो हजुरहरूले ध्रुव राठीहरूको एक्सप्लेनरी भिडियोहरू हेर्नुभएको छ या कुनै पनि एडभर्टिजमेन्टहरूमा पनि एकदमै एक्सप्लेनरी कन्टेन्टहरू देख्नुभएको छ, जुनमा आफ्नो बिजनेस अर्गनाइजेसनको बारेमा जानकारी गराउने, साथसाथै कुनै डकुमेन्ट्रीका कन्टेन्टहरू बनाउने, त्यसमा यो एक्सप्लेनरी भिडियोहरू एकदमै युजफुल हुन्छ।
अब सिक्ने होइन त।
साथसाथै हजुरहरूले कुनै पनि स्टुडेन्टहरूलाई आफ्नो कुनै एजुकेसनल कन्टेन्टहरू या प्रेजेन्टेसनैको बारेमा पनि देखाउनको लागि एक्सप्लेनरी भिडियोहरू एकदम युजफुल हुन्छ। यो टाइपको कन्टेन्टहरू पनि हामीले यो 5 डेज एआई कन्टेन्ट क्रिएसन क्लासमा सिक्नेछौँ। एकचोटि यो कन्टेन्ट हेरौँ है त, कतिको रियलिस्टिक देखिन्छ, कतिको राम्रो देखिन्छ भन्ने कुराहरू। अब यो स्टुडियोमै सुट गरेको टाइपको देखिएको छ, यो टाइपको कन्टेन्ट अहिले हामीले एआईबाटै बनाउन सक्छौँ।
अब सिक्ने होइन त एआई। हामीले लिएर आएका छौँ एकदमै exciting AI content creation class. यो हो सबैलाई उपयोगी, विद्यार्थी, क्रिएटर, शिक्षक, डिजिटल मार्केटर।
अब यो टाइपको कन्टेन्ट पनि हामीले यो 5 डेज एआई कन्टेन्ट क्रिएसनमा सिक्नेछौँ। अब साथसाथै इमेज एडिटिङका पार्ट्सहरू पनि सिक्छौँ, जुनमा हामीले इमेज क्रिएसनको पार्ट भइहाल्यो, इमेज प्रम्प्ट युज गरेर, त्यसपछि आउटफिटहरू आफ्नै बिजनेस अर्गनाइजेसनमा भएको आउटफिटहरू लगाइदिन सक्छौँ। त्यसपछि आएर कुनै पनि मोडेलहरूको हेयर कलर चेन्ज गर्ने, उसको ड्रेस डिजाइनहरू चेन्ज गर्ने, लोकेसनहरू चेन्ज गर्ने, ब्याकग्राउन्डहरू चेन्ज गर्ने, ब्याकग्राउन्ड रिमुभ गर्ने र त्यस्तै युजिसी एडहरूको लागि कुनै आफ्नो प्रडक्टहरू ह्यान्डल गरेर सोकेस गर्ने, त्यसपछि आएर इमेजमा भएका सर्टन एलिमेन्ट्सहरू रिमुभ गर्ने, टेक्स्टहरू छ भने त्यो पनि कसरी रिमुभ गर्ने, आफ्नै अवतारलाई राखेर डिफ्रेन्ट टाइप्स अफ पोर्ट्रेट गराउने, जस्तो आफ्नै अवतारलाई राखेर कहिलेकाहीँ हामी न्युयोर्कको सिटीमा घुम्न गएको जस्तो बनाउने, एकदमै हेर्दा रियलिस्टिक फरक छुट्याउनै गाह्रो हुने टाइपको आफ्नै अवतारलाई पनि राखेर गर्नु मिल्छ। हजुरहरूले त्यसमा कहिलेकाहीँ अब आफूले कुनै मर्सिडिज गाडी चलाएको जस्तोहरू पनि अहिलेको समयमा बनाउन मिल्छ। त्यो टाइपको कन्टेन्टहरू कसरी बनाउने भन्ने कुराहरू पनि हामीले यो 5 डेजको एआई कन्टेन्ट क्रिएसन क्लासमा सिक्नेछौँ। अनि साथसाथै इमेज रिस्टोर गर्ने, पुरानो अब हजुरबुवाको पालाको धेरै पुरानो इमेजेसहरू छ, डिस्ट्रोय भएको छ भने त्यो इमेज रिस्टोर गर्न पनि अहिलेको समयमा मिल्छ। ती चिजहरू हामी यही क्लासमा सिक्नेछौँ। र कुनै पनि इमेजहरूको क्यामेरा एङ्गल र सर्ट टाइप्सहरू कसरी चेन्ज गर्ने, कुनै पनि रफ स्केचेस ड्रइङहरू हामीले ह्यान्ड नै ड्र गरेर त्यसलाई रियलिस्टिक इमेजहरूमा कसरी चेन्ज गर्ने, त्यसपछि रिस्टाइलिङ, इमेजहरूलाई रिस्टाइलिङ पनि गर्न मिल्छ। जस्तै हजुरहरूले कुनै कार्टुन भिडियो बनाउन चाहनुहुन्छ भने त्यो हामीले बनाएको इमेजहरूलाई कार्टुन भिडियोहरूमा चेन्ज गर्ने, कार्टुन भिडियोहरू बनाउने। त्यसपछि आएर यसमा कुनै पनि अरू रिस्टाइलिङको लागि हजुरहरूले साइबर पङ्क, स्टिम पङ्क जस्ता स्टाइलहरू पनि युज गर्न सक्नुहुन्छ। अब यो 5 डेजमा हामीले यो बाहेक पनि धेरै कुराहरू सिक्छौँ। अब यो मेन टपिकहरू भयो। अब हजुरहरूले आफ्नो डे टु डे लाइफमा युज गर्न मिल्ने एआई कन्टेन्ट क्रिएसनको पार्टबाट सिक्ने कन्टेन्टहरू यो रह्यो भने अब हजुरहरूलाई लाग्न सक्छ कि यो क्लास लिनको लागि कुनै त्यस्तो टेक्निकल स्किल्सहरूको आवश्यकता पर्छ कि पर्दैन भन्ने कुरा नि लाग्न सक्छ। यो एकदम बेसिक लेभलको कोर्स हो। यसमा जेनरल युजरको लागि भनेर डिजाइन गरेको कोर्स हो। कुनै पनि बिजनेसम्यान, स्टुडेन्ट या एजुकेसनको फिल्डमा हुनुहुन्छ या अन्टरप्रेनर हुनुहुन्छ, डिजिटल मार्केटर हुनुहुन्छ, सबैको लागि युजफुल हुने यो तरिकाले बनाइएको यो कोर्स हो। र यसको लागि टेक्निकल नलेज त्यस्तो चाहिँदैन। हजुरहरूले दुईवटा चिज मात्र ध्यान दिनुभयो भने यो कोर्स लिन सक्नुहुन्छ। एउटा कुरा भनेको हजुरहरूलाई बेसिक इङ्ग्लिसको नलेज हुनु पर्यो। प्रम्प्ट इन्जिनियरिङ हामीले सबै इङ्ग्लिसमा गरेको हुन्छौँ, त्यो कारणले गर्दाखेरि बेसिक इङ्ग्लिसको नलेज हुनु पर्यो। अर्को टपिक भनेको हजुरले जान्नुपर्ने बेसिक लेभलको कम्प्युटर चलाउन जान्नु पर्यो। जस्तै हजुरले ब्राउजर ओपन गर्ने, कुनै वेबसाइटहरूमा लगइन गर्ने, साइन अप गर्ने, यति लेभलको बेसिक कम्प्युटर चलाउन जान्ने हुनु पर्यो। र यसको लागि कुनै हाई एन्ड रिक्वायरमेन्टको कम्प्युटरको आवश्यकता पर्दैन। यसमा बेसिक कम्प्युटर भए पुग्छ। यसमा हजुरहरूको बेसिक रिक्वायरमेन्ट भएको कम्प्युटर भए पुग्छ। जस्तै अब हजुरलाई ब्राउजर चल्नु पर्यो। ब्राउजर चल्नको लागि जुन अहिलेको गुगल क्रोम ब्राउजर छ, यो चल्नलाई ह्याङ हुनु भएन र मल्टिपल ट्याबहरू खोल्दाखेरि 4-5वटा ट्याबहरू खोल्दासम्म ह्याङ हुनु भएन। र सबै टुलहरू हामीले अनलाइन नै युज गर्ने भएको कारणले गर्दाखेरि हामीले कुनै टुल इन्स्टल गर्नुपर्ने त्यस्तो खालके टेक्निकल नलेजहरू चाहिँदैन। र अर्को क्वेरिज हजुरहरूलाई लाग्न सक्छ कि टुल्सहरू फ्री हुन्छ कि पेड हुन्छ भनेर। जुन हाम्रो 5 डेज क्लासमा सिक्ने लगभग हामीले प्र्याक्टिस गर्नको लागि सबै फ्री क्रेडिटवाला टुलहरू युज गर्छौँ। फ्री क्रेडिटवाला टुल युज गर्ने भएको भएर हजुरहरूलाई पेड टुल्सहरूको आवश्यकता अहिलेलाई पर्दैन। पछि हजुरहरूले यसलाई अप्टिमाइज गर्नु पर्यो भने, एक्स्ट्रा क्रेडिटहरू किन्नु पर्यो भने त्यो बेलामा टुल्सहरू आवश्यकता पर्छ। त्यसको लागि कसरी खरिद गर्ने भन्ने कुराहरू पनि मैले जानकारी गराउँछु। त्यसपछि हजुरहरूको क्वेरिज भनेको रेकर्डेड भिडियो र पिडिएफ नोट्स। अब किनभने यसमा धेरै कुराहरू पढेको हुन्छ, सबै कुरा क्याच गर्न सकिँदैन र रेकर्डेड भिडियो र पिडिएफ नोट्सहरू पनि पाउनुहुन्छ। हाम्रो क्लास 8 बजेदेखि 9:30 बजेको हुन्छ, सन्डे टु थर्सडे रहन्छ, लगभग 1.5 घन्टाको रहन्छ हाम्रो क्लास हरेक दिन। यो सन्डे टु थर्सडेसम्मको 5 डेज क्लास हो। र अब अर्को क्वेरिज भनेको हजुरहरूले सर्टिफिकेट पनि प्राप्त गर्नुहुनेछ र यो सर्टिफिकेट हजुरहरूले यस क्लास सकिसकेपछि प्राप्त गर्न सक्नुहुनेछ। अब हजुरहरूलाई लाग्न सक्छ कि अब पढाउने प्रशिक्षक को हुनुहुन्छ भन्ने कुरा पनि लागेको हुनसक्छ। अब कतिको स्किलवाला हुनुहुन्छ, अब कतिको जान्ने हुनुहुन्छ, कतिसम्मको मलाई कन्टेन्टहरू राम्रोसँग गाइड गर्नुहुन्छ भन्ने पनि लाग्ने हुनसक्छ। अब यसको लागि यसको यो कन्टेन्ट पढाउनको लागि प्रशिक्षक म आफै हुँ र मेरो नाम मौसम पुरी हो। अब यसमा यो एआई कन्टेन्ट क्रिएसनको पार्टमा विगत 2.5 वर्षदेखिबाट एआईको पार्टमा म आफैले पनि रिसर्च गर्दैछु। साथसाथै मेरो बेसिक रिसर्च भनेको एआई इन फिल्म मेकिङमा, फिल्म मेकिङ एकदमै धेरै कुराहरू त्यसमा हुने भएको भएर यो अहिले जुन हामीले देखाइएको कन्टेन्ट भनेको एकदम बेसिक लेभल हो, यसमा हामीले इजिली क्याच आउट गर्न सक्छौँ। र अब हजुरहरूले मेरो बारेमा हेर्नको लागि कुनै च्याट जिपिटीमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ या गुगलमा सर्च गरेर पनि मेरो बारेमा जानकारी लिन सक्नुहुन्छ। साथसाथै अब एआईमा मैले अघिल्लो वर्ष एउटा महाभारतको ट्रेलर बनाएको थिएँ जुन एआई इन फिल्म मेकिङको पार्टमा रहेको थियो र त्यो अलिकति न्युज मिडियाहरूमा पनि राम्रो कभरेज पाएको थियो। मेन स्ट्रिम न्युज मिडिया नेपाल साथसाथै इन्डियाको न्युज मिडियाहरूमा पनि हजुरहरूले नेपालको न्युज मिडिया जस्तै अनलाइन खबरमा, साथसाथै टेक पानामा, त्यसपछि आएर मिम नेपालमा पनि हजुरहरूले मेरो बारेमा हेर्न सक्नुहुन्छ। त्यहाँ पनि यस मैले बनाएको भिडियोहरूको बारेमा जानकारी गराइएको थियो। जस्तो यसमा एआईको मद्दतबाट नेपाली युवाले बनाए महाभारतको ट्रेलर भन्ने थियो। हो, यो जुन भिडियो छ यो भिडियो मेरो आफ्नै फेसबुक पेज, यो मेरो फेसबुक पेज, यो मौसमपुरी नाम गरेको फेसबुक पेजमा गएर मैले बनाएका एआई जेनेरेटेड कन्टेन्टहरू, एकदमै प्रिमियम टाइपको कन्टेन्टहरू, जुन म्युजिक भिडियोहरू र मुभीको ट्रेलरहरू, कसरी यो म्युजिक भिडियो हजुरहरूले चेक गर्न सक्नुहुन्छ। त्यसपछि मुभीको ट्रेलर मैले बनाएको छु ग्याङ्स अफ काठमाडौँ भनेर, यो टाइपको कन्टेन्टहरू पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ। र मैले बनाएको अरू म्युजिक भिडियोहरू पनि छन्, अरू कन्टेन्टहरू ट्रेलर टाइपका कन्टेन्टहरू पनि छन्, यो टाइपको कन्टेन्टहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। र महाभारतको ट्रेलर मेरो पेजमा पनि छ, साथसाथै मेरो युट्युब च्यानलमा पनि छ, जुन युट्युब च्यानल अनलाइन खबरले यहीँ एम्बेड गरेर राखिदिएको छ, यसमा पनि हेर्न सक्नुहुन्छ। साथसाथै टेक पानामा गएर पनि हजुरहरूले मेरो बारेमा हेर्न सक्नुहुन्छ, मैले बनाएको कन्टेन्टको बारेमा। र अहिले यसैमा मैले धेरै कुराहरू आफैले पनि लर्निङ फेजमै छु, मैले धेरै कुराहरू प्र्याक्टिस गरेको छु, नयाँ नयाँ के के अपडेट आएको छ त्यो बारेमा पनि मैले जानकारी गराउँछु। जब हजुरहरू क्लास लिनु भइसकेपछि एउटा हामी वाट्सएप ग्रुप बनाउँछौँ, त्यो वाट्सएप ग्रुप लगभग एक वर्षको समयसम्म रहन्छ। त्यति बेलासम्म हजुरहरूले नयाँ, अब किन क्लास यो एकदमै इभल्भिङ टेक्नोलोजी हो, नयाँ नयाँ अपडेटहरू आएको हुन्छ, त्यो ग्रुपमा मैले नयाँ नयाँ के के आएको छ भन्ने कुराहरू पनि सेयर गर्छु। र अहिलेको समयमा मैले यो लास्ट इयर भनौँ, लास्ट इयर भन्दा यही इयरमा यो हाम्रो नेपालमा पहिलोचोटि नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल, नेपालको सबैभन्दा ठुलो फिल्म फेस्टिभल हो, यसमा पहिलोचोटि एआईको फिल्म मेकिङको कुरा पनि यसमा राखेको थियो, यो जनर राखेको थियो। योभन्दा अगाडि यो फिल्म फेस्टिभलमा एआई जनर थिएन, एआई जनर यो वर्ष 2025बाट राखेको छ। त्यसमा one of the panelist म आफै पनि यसमा काम गरिसकेको छु एआई जनरको फिल्म मेकिङको पार्टमा। अब यसको बारेमा फिल्म मेकिङका कुराहरू पनि हजुरहरूलाई बेसिक मैले क्लासमा के के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू पनि जानकारी गराउँछु। र अब यो हाम्रो कोर्सको सिलेबस साथसाथै कन्टेन्ट क्रिएसनमा हामीले क्रिएट गर्ने कुराहरूको बारेमा मैले जानकारी गराएँ। र अब यति भन्दै अब आजको क्लास चाहिँ म टुङ्गाउनभन्दा अगाडि एउटा कुरा सानो जानकारी पनि गराउँछु। जुन हाम्रो क्लास जोइन गर्नको लागि हजुरहरूले पक्कै पनि फेसबुकको एड देखेर या वाट्सएप या कतै पनि एड देखेर हामीलाई म्यासेज गर्नुभएको हुनसक्छ। र अब हजुरहरूले स्किल जेन प्राइभेट लिमिटेड जुन हाम्रो संस्था स्किल जेन नेपाल छ, त्यसमा हजुरहरूले हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुभएको हुनसक्छ। अब त्यसमै हजुरहरूले कन्ट्याक्ट गरेर यो क्लास कसरी लिने, टाइमको कुरादेखि अरू कुराहरू पनि एक्स्ट्रा जानकारी लिन सक्नुहुन्छ। अब कोर्स रिलेटेडका कुराहरू मैले यहाँनिर अहिले प्रोपर जानकारी गराइसकेको छु। अरू एक्स्ट्रा कुराहरू हजुरहरूले उहाँहरूसँग पनि कन्ट्याक्ट गरेर कुराकानी गर्न सक्नुहुन्छ। र यति भन्दै आजको क्लास यो सानो डेमो साथसाथै एउटा प्रेजेन्टेसन म टुङ्ग्याउन चाहेँ। हस्त, धन्यवाद।